नमस्कार, शत प्रतिशत समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौँ शत प्रतिशत समाचार। नेकपा माओवादी केन्द्रको 5 दिनसम्म चल्ने आठौं राष्ट्रिय महाधिवेशन काठमाडौँमा प्रारम्भ। महाधिवेशनमा सहभागिता जनाउन देशभरिबाट प्रतिनिधिहरू काठमाडौँमा। महाधिवेशनले नयाँ नेतृत्व चयन र पार्टीको नीति र विचारलाई थप परिमार्जन गर्ने। महाधिवेशनले नयाँ नेतृत्व चयन र पार्टीको नीति र विचारलाई थप परिमार्जन गर्ने। महाधिवेशनको उद्घाटन सत्रमा विभिन्न प्रमुख राजनैतिक दलका शीर्ष नेताहरूको उपस्थिति। जनताको विश्वास जित्नका लागि व्यवहारमा परिवर्तन गर्नुपर्नेमा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको जोड। शान्ति सम्झौताका धेरै कामहरू बाँकी रहेकाले यसलाई छिट्टै पूरा गर्ने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको भनाई। नेपालमा समाजवादको यात्रा तय गर्नका लागि राजनीतिक दलहरू नयाँ ढंगले प्रस्तुत हुनुपर्नेमा दाहालको जोड। माओवादीको आठौं राष्ट्रिय महाधिवेशन मुलुकलाई नयाँ अध्यायमा लैजान सफल बन्नेमा दाहालको विश्वास व्यक्त। संघीय लोकतान्त्रिक गणतन्त्रको भावना अनुसार नेपालका सबै दलहरू एक ढिक्का बन्नुपर्ने दाहालको तर्क। नेकपा माओवादी केन्द्रको केन्द्रीय कमिटी बैठकले 15 जनाको पदाधिकारी संख्या बनाउने प्रस्ताव। आइतबार पार्टीको केन्द्रीय कार्यालय पेरिसटाँडामा बसेको केन्द्रीय कमिटी बैठकले आइतबारदेखि सुरु आठौं राष्ट्रिय महाधिवेशनमा पार्टीको पदाधिकारी संख्या 15 जना बनाउने प्रस्ताव। एकजना अध्यक्ष, एकजना वरिष्ठ उपाध्यक्ष, 6 जना उपाध्यक्ष, एकजना महासचिव, 2 जना उपमहासचिव, 3 जना सचिव र एकजना कोषाध्यक्ष रहने प्रस्ताव गरिएको प्रवक्ता कृष्ण बहादुर महराद्वारा जानकारी। प्रस्ताव पेश भए पनि सबै केन्द्रीय सदस्यहरूलाई वितरण नगरिएका कारण त्यसउपर छलफल भने महाधिवेशनमै गरिने प्रवक्ता महराको भनाई। केन्द्रीय कमिटी संख्या 279 भन्दा बढी हुने उल्लेख गर्दै उहाँले केन्द्रीय कमिटिको तर्फबाट प्यानल प्रस्तुत हुने बताउँदै सहमति हुन नसकेमा निर्वाचनमा जाने भनाई। माओवादी केन्द्रले सबै राजनीतिक दलहरूलाई महाधिवेशनमा निमन्त्रणा गरे पनि कोभिड-19 को कारण देखाउँदै विदेशी पाहुना कसैलाई बोलाइएन। आइतबार बिहान बसेको केन्द्रीय कमिटी बैठकद्वारा राष्ट्रिय सम्मेलनलाई आठौं राष्ट्रिय महाधिवेशनको रूपमा परिणत। प्रधानमन्त्री शेरबहादुर देउबा पाँचौं पटक प्रधानमन्त्री भएपछि छिमेकी मुलुक भारतको पहिलो 3 दिने भ्रमण तालिका तय। भारत सरकारले गुजरातको गान्धीनगरमा पौष 26 गतेदेखि 28 गतेसम्म हुने भाइब्रेन्ट गुजरात ग्लोबल समिटमा भाग लिन निम्तो पठाएपछि सरकारले प्रधानमन्त्री देउबाको भारत भ्रमण सम्बन्धी तयारी सुरु। भारतीय प्रधानमन्त्रीको निम्तो अनुसार भ्रमणको आवश्यक गृह कार्य भइरहेको प्रधानमन्त्रीका स्वकीय सचिव भानु देउबाद्वारा जानकारी। प्रधानमन्त्री देउबाको भ्रमण योजनाको पूर्ण स्वरूप तयार भइ नसके पनि भारत भ्रमणको बेला हुने भेटघाटको विस्तृत कार्यतालिका तयार हुन बाँकी। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको पहिलो राष्ट्रिय सम्मेलन महाधिवेशनमा परिणत गरिएपछि काठमाडौँको सुरक्षा रणनीतिमा परिवर्तन। यसअघि तयार गरिएको सुरक्षा योजनामा केही सुरक्षाकर्मी थप। मोबाइल गस्ती सहित सादा पोसाकमा समेत सुरक्षाकर्मी परिचालन। महानगरीय प्रहरी परिसर काठमाडौँका अनुसार यसअघि प्रहरी उपरीक्षकको नेतृत्वमा 364 प्रहरी सम्मेलनको सुरक्षामा परिचालन गर्ने गरी सुरक्षा रणनीति। भीडभाड कम हुने गरी ट्राफिक व्यवस्थापन समेत मिलाइएको प्रहरीको भनाई। अन्य सुरक्षा निकाय तथा आयोजकसँग समन्वय गरेर चुस्त दुरुस्त सुरक्षा व्यवस्था। महाधिवेशनमा झण्डै 4000 देखि 5000 मानिस उपस्थित। प्रतिनिधि 1533 र अन्य स्वस्फूर्त आउने कार्यकर्ताहरूलाई पनि रोकावट नभएकाले उनीहरू पनि सहभागी। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै नेपाल बार एसोसिएसनद्वारा आन्दोलन जारी। आइतबार पनि सर्वोच्च अदालत परिसरमा बारद्वारा प्रधान न्यायाधीश जबराको राजीनामा माग गर्दै आन्दोलन। आन्दोलनपछि सञ्चारकर्मीहरूसँग बोल्दै स्वतन्त्र र स्वच्छ न्यायपालिका मानवाधिकारको मेरुदण्ड भएकाले न्यायपालिकाभित्र विकृति विसंगति हुन नहुने बारका अध्यक्ष चण्डेश्वर श्रेष्ठको भनाई। न्यायपालिकाभित्र विकृति विसंगति तथा अनियमितता, भ्रष्टाचार र बिचौलियाहरूले प्रवेश पाएको र प्रभाव बढ्दै गएका कारण न्यायपालिकाको स्वतन्त्रतामाथि गम्भीर प्रहार भएको जिकिर।
न्यायपालिकाको स्वतन्त्रता, स्वच्छता, निष्पक्षता, जवाफदेहिता कायम गर्न आवश्यक कदम चाल्न सम्बन्धित सबैको ध्यानाकर्षण। सर्वोच्च अदालत बार एसोसिएसनका अध्यक्ष पूर्णमान शाक्यद्वारा प्रधान न्यायाधीश जबरा र परिवारको सम्पत्ति शुद्धिकरणका लागि नेताहरू सम्पत्ति शुद्धिकरण कार्यालयमा जाने तयारीमा रहेको जानकारी। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको सम्पत्ति छानबिनको माग गर्दै बृहत नागरिक आन्दोलनका अगुवाहरूले सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा ज्ञापन पत्र बुझाए। आइतबार ललितपुरको पुलचोक स्थित विभागको कार्यालय पुगेर बृहत नागरिक आन्दोलनका अगुवा प्राध्यापक डाक्टर गोविन्द केसी सहितको टोलीद्वारा प्रधान न्यायाधीश जबराको सम्पत्ति छानबिन गर्न माग। प्रधान न्यायाधीश जबराले भाइ, धर्मपत्नी, परिवारका अन्य सदस्य एवं नातेदार, वहानिकट न्यायाधीश, संवैधानिक निकायका पदाधिकारी, व्यापारी एवं पेशेवरहरूको सहयोगमा भ्रष्टाचार गरेको आरोप। प्रधान न्यायाधीश जबराले विशेष अदालतको न्यायाधीश हुँदा अवैध रूपमा करोडौं रुपैयाँ भ्रष्टाचार गरेको र पत्नी रेजी राणाको नाममा 2065 सालमा ठमेल स्थित कित्ता नम्बर 109 र 110 को जग्गा किनेको समेत आरोप। नागरिक आन्दोलनका अगुवा डाक्टर केसीद्वारा भ्रष्टाचार जन्य कार्यबाट अकुत सम्पत्ति आर्जन गरी अस्वाभाविक जीवनशैली देखाएका प्रधान न्यायाधीशको सम्पत्ति छानबिनको माग। ज्ञापनपत्र लिँदै विभागका महानिर्देशक भट्टराईद्वारा प्रधान न्यायाधीश विरुद्धको सम्पत्ति शुद्धिकरणको प्रक्रिया अघि बढ्ने जानकारी। राष्ट्रिय ज्येष्ठ नागरिक दिवस आज विविध कार्यक्रम गरी मनाइयो। ज्येष्ठ नागरिकको सम्मान तथा अधिकारको रक्षाका लागि यो दिवस मनाउन थालिएको भनाई। नेपालमा ज्येष्ठ नागरिकहरूका लागि सामाजिक सुरक्षा भत्ता उपलब्ध गराउने घोषणा गरिएको दिनको अवसर पारी हरेक वर्ष पौष 11 गते ज्येष्ठ नागरिक दिवस मनाउने नेपाल सरकारको निर्णय बमोजिम यस वर्षदेखि राष्ट्रिय ज्येष्ठ नागरिक दिवस मनाउने निर्णय। सभ्य नागरिकको पहिचान ज्येष्ठ नागरिकको सम्मान भन्ने नाराका साथ ज्येष्ठ नागरिकको हक हित तथा अधिकारको संरक्षण र सम्वर्धनका लागि विभिन्न कार्यक्रम आयोजना। प्रथम राष्ट्रिय ज्येष्ठ नागरिक दिवस 2078 का अवसरमा शुभकामना सन्देश दिँदै राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा ज्येष्ठ नागरिकमा निहित ज्ञान, सीप र अनुभवको पुस्तान्तरणका लागि अनुकूल परिस्थिति निर्माण गरी सामूहिक प्रयास गर्न सम्बद्ध सबैमा आग्रह। प्रधानमन्त्री शेरबहादुर देउवाले शुभकामना सन्देश जारी गर्दै ज्येष्ठ नागरिक समाजको अग्रज मात्रै नभई मार्गदर्शक व्यक्तित्व, प्रेरणाको स्रोत र गौरवको प्रतीक हुन् भन्ने वास्तविकतालाई दृष्टिगत गरी उहाँहरूप्रति सम्मान गर्नुपर्ने भनाई। नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्यद्वारा पुष्पकमल दाहाल, केपी शर्मा ओलीलाई प्रतिक्रियावादी दलालको संज्ञा। कम्युनिस्ट पार्टीको स्थापना भएता थुप्रै सङ्घर्षहरू भए पनि सुरुमा भएका क्रान्तिकारीहरू पछि गएर बिग्रिएको भनाई। यस्ता घटनाहरूको व्याख्या नगरी अघि बढ्न नसकिने भन्दै अहिले नेपालमा सच्चा कम्युनिस्ट को हो भन्ने प्रश्न खडा भएको जिकिर। दक्षिणपन्थीको नेतृत्व गर्नेहरूले नै अहिलेको ठूलो खतरा दक्षिणपन्थी अवसरवाद भनिरहेको दावी। मार्क्सवाद, लेनिनवाद, माओवाद मात्र भनेर नहुने भन्दै त्यसले भनेअनुसारको राजनीतिक कार्यदिशा बनाउनु पर्नेमा महासचिव वैद्यको जोड। नेपालमा पछिल्लो 24 घण्टामा थप 219 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयद्वारा जानकारी। 10 वर्ष मुनिका 5 बालबालिकामा कोरोना संक्रमण पुष्टि, 11देखि 20 वर्ष उमेर समूहका 16 जना कोरोना संक्रमित थपिए। जनमत पार्टीले गरेको सिरहा बन्दको अवज्ञा गरेको भन्दै पार्टीका कार्यकर्ताहरूद्वारा एक ट्रकमा आगजनीसँगै दर्जनौं गाडी तोडफोड। बन्दको क्रममा प्रहरीले दमन गरेको भन्दै सिराहाको नरहा गाउँपालिका 3 नयाँ चोहरवा नजिक रोकिराखेको ना 5 ख 5522 नम्बरको ट्रकमा आगजनी। आगजनीबाट ट्रक पूर्ण रूपले जलेर नष्ट। यता जनमत पार्टीका कार्यकर्ताहरूद्वारा आफूहरूले आगजनी नगरेको दावी। आन्दोलनमा घुसपैठ भएको भन्दै आफूहरूलाई बदनाम गराउने तत्त्वले आगजनी गरेको भनाई। झुटो मुद्दामा प्रहरीले किसानहरूलाई पक्राउ गरेको भन्दै जनमत पार्टीद्वारा आज सिरहा बन्दको आह्वान। रामेछापको पहिचानको रूपमा रहेको जुनार जुस उद्योग सञ्चालनमा आएपछि स्थानीयलाई रोजगारीको अवसर। लकडाउनका कारण मारमा परेको जुनार जुस उद्योग सञ्चालनमा आएसँगै गाउँमै रोजगारी सृजना। जुनार खेती तथा जुनारको जुस उद्योग रामेछाप जिल्लाको भरपर्दो आम्दानीको स्रोत।
अहिले जुनार टिप्ने सिजन भएकाले जुनार बगैँचा र उद्योगमा गरी दैनिक 80 जना भन्दा बढी स्थानीयले पाए रोजगारी। टाढा गएर काम गर्न नसक्ने अवस्थाका वृद्ध वृद्धा र विद्यार्थीहरूका लागि जुस उद्योगमा रोजगारीको राम्रो अवसर। गाउँमै रोजगारी पाउँदा घरायसी तथा दैनिक उपभोग्य सामान जुटाउन सहज भएको वृद्ध वृद्धाहरूको भनाई। बिहान कलेज पढ्ने विद्यार्थीहरूको लागि पनि जुस उद्योग रोजगारीको माध्यम। लकडाउन हटेसँगै जुनारको जुस व्यापारमा समेत वृद्धि भएको र गत वर्ष स्टक रहेको जुस समेत यस वर्ष खपत हुने उद्योग सञ्चालकको भनाई। वार्षिक 12,000 मेट्रिक टन जुनार उत्पादन हुँदै आएको रामेछापबाट जुनारको दाना र जुस गरी वार्षिक 10 करोड रुपैयाँ बराबरको जुनार निर्यात। देशभरको मौसममा आइतबार आंशिकदेखि सामान्य बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाको भनाई। देशमा पश्चिमी वायुको प्रभाव रहेकाले सुदूरपश्चिम तथा कर्णाली प्रदेशमा आंशिकदेखि सामान्य बदली रही बाँकी प्रदेशको पहाडी भूभागमा आंशिक बदली रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाको भनाई। गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेश लगायत अन्य पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदली रहने। पहाडी भूभागको एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको विभागको भनाई। उच्च पहाडी तथा हिमाली क्षेत्रको थोरै स्थानमा हल्का हिमपातको सम्भावना। सरकारले विकास खर्च गर्न नसक्दा राजस्व संकलनमा समेत असर। चालु आर्थिक वर्ष 2078-79 को 5 महिना बितिसक्दा पनि सरकारले उल्लेख्य खर्च गर्न नसकेपछि भ्याट संकलनमा धक्का। चालु वर्षको सुरुवातदेखि नै भ्याट संकलनमा निरन्तर गिरावट आइरहेको आन्तरिक राजस्व विभागको जानकारी। भ्याट संकलन कम हुन थालेपछि अर्थ मन्त्रालयद्वारा अध्ययन सुरु। राजस्व विभागका अनुसार भ्याट कम संकलन हुनुमा विकास खर्च नहुनु पहिलो कारण। चालु वर्षमा सरकारद्वारा विकास खर्च शीर्षकमा 4 खर्ब 39 अर्ब विनियोजन भए पनि 5 महिनामा 29 अर्ब 45 करोड मात्रै खर्च। चालु वर्षको 5 महिना सकिँदा भ्याट शीर्षकमा 44 अर्ब 54 करोड संकलन। चालु वर्षको सुरुवाती 4 महिनामा लगातार राजस्व लक्ष्य पूरा गरिरहेको विभागले मङ्सिर महिनामा भने लक्ष्य भेट्न सकेन। मङ्सिर महिनामा 28 अर्ब 57 करोड संकलनको लक्ष्य लिएको विभागले 27 अर्ब 62 करोड मात्रै संकलन गर्न सफल। गणतन्त्र कंगोमा भएको आत्मघाती आक्रमणमा परी 6 जनाको मृत्यु। कंगोको पूर्वी शहर बेनीमा रहेको एउटा भिडभाडयुक्त रेस्टुरेन्टमा भएको आत्मघाती बम विस्फोटमा परी 13 जना घाइते भएको बीबीसीद्वारा जानकारी। क्रिसमस मनाइरहेको क्रममा विस्फोटक पदार्थसहित प्रवेश गरेका एक व्यक्तिले आत्मघाती विस्फोट गराउँदा उनीसहित अन्य 5 जनाको मृत्यु। घटनाका बेला रेस्टुरेन्टमा बालबालिका र स्थानीय अधिकारीहरूको उपस्थिति। प्रहरीले आत्मघाती बम विस्फोट गराउने व्यक्तिलाई रेस्टुरेन्टभित्र प्रवेश गर्न रोके पनि प्रवेशद्वारमै बम विस्फोट गराएको समाचारमा उल्लेख। विस्फोटका कारण रेस्टुरेन्ट पूर्ण रूपमा क्षतिग्रस्त। घटनाको जिम्मेवारी कसैले नलिए पनि कंगोको एलाइड डेमोक्रेटिक फोर्सले विस्फोट गराएको हुन सक्ने आशंका। कंगोको बेनीमा पछिल्लो केही हप्तादेखि सेना र इस्लामवादीहरूबीच झडप हुँदै आइरहेको जानकारी। नेपाली महिला भलिबल टोली बंगलादेशमा जारी एसियन सिनियर सेन्ट्रल जोन पुरुष तथा महिला भलिबल च्यालेन्ज कपको फाइनलमा प्रवेश। बंगलादेशको ढाकामा आइतबार भएको खेलमा उज्बेकिस्तानलाई 3-0 को सोझो सेटमा हराउँदै नेपाल फाइनल पुग्न सफल। साबिक विजेता समेत रहेको नेपालको उज्बेकिस्तानमाथि 25-20, 25-23 र 25-14 को सोझो जित। नेपालले पहिलो खेलमा श्रीलङ्कामाथि 3-2, दोस्रो खेलमा मालदिप्समाथि 3-0 र तेस्रो खेलमा बंगलादेशमाथि 3-0 को सेटमा जित। नेपाल 4 खेलमा 11 अङ्क जोड्दै शीर्ष स्थानमा। नेपालले अब अन्तिम खेल सोमबार किर्गिस्तानसँग खेल्ने। प्रधानमन्त्री कप महिला क्रिकेट प्रतियोगिताको उपाधि विभागीय टिम एपीएफलाई। फाइनलमा रुबिना छेत्रीको कप्तानीमा रहेको प्रदेश एकलाई 7 विकेटले हराउँदै उपाधि जित्न सफल। धनगढी स्थित फाप्ला मैदानमा टस हारेर ब्याटिङको निम्तो पाएको प्रदेश एकले 20 ओभरमा 6 विकेट गुमाउँदै जम्मा 67 रन बनाउन सफल। खराब सुरुवात गरेको प्रदेश एकले मात्र 4 रन हुँदा पहिलो विकेट गुमायो। जवाफमा एपीएफले 14 ओभर 2 बलमा 3 विकेट गुमाउँदै लक्ष्य भेट्टायो। हवस् त 100% समाचार अहिलेलाई यति नै। नमस्कार।